नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले 5 महिनाको बीचमा हामीले के के काम गर्यौँ भनेर एउटा रिपोर्ट सार्वजनिक गरेको छ। सामान्यतया यस्ता रिपोर्टहरू कि त 100 दिन पुगेपछि कि त वर्ष दिन पुगेपछि यस्ता रिपोर्टहरू सार्वजनिक गर्ने गरिन्छ। तर यो सरकारले 5 महिनामै रिपोर्ट सार्वजनिक गरेको छ र त्यो 74 पेज लामो रिपोर्टमा यति धेरै बयान र बखान गरिएको छ कि जुन कुरा पढिसकेपछि पत्याउनको लागि मानिसहरूलाई हम्मे हम्मे परेको छ, कठिनाइ परिरहेको छ। र प्रधानमन्त्री स्वयं चाहिँ अलि अगाडिसम्म पनि, यो रिपोर्ट सार्वजनिक गर्नुभन्दा अलि अगाडिसम्म पनि मलाई सघाउ भएन, हामीले गरेका कामहरूको प्रचार सही ढङ्गबाट भएन भनेर दुखेसो गुनासो आफ्नै पार्टी पङ्क्तिभित्र पनि गरिराख्नु भएको छ। यो खालको परिस्थितिमा हामी यो सरकारले 5 महिनामा यो 74 पेजमा जुन जुन कुरा उल्लेख गरेको छ वास्तवमै यति धेरै राम्रा र यति धेरै बयान गर्न लायक कुराहरू र कामहरू गरेकै हो वा ऊ गफ गर्यो र काम चाहिँ कम गर्यो? त आजको अङ्कमा त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आजको अङ्कमा एकजना वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ राधाकृष्ण मैनाली। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
प्रधानमन्त्री अब तपाईँको त गृह जिल्ला पनि एउटै, उहाँले के भन्दै हुनुहुन्छ अचेल भनेदेखि कि सरकारले गरेका राम्रा कामहरूको प्रचार पनि भएन, बचाउ पनि भएन भनेर उहाँ बारम्बार यो कुरा भनिराख्नु भएको छ। र सरकारलाई हेर्ने हो भनेदेखि यो 2/3 मतप्राप्त सरकार छ, ढल्ला भन्ने चिन्ता पनि छैन, कसैले ढाल्ला भन्ने चिन्ता पनि छैन। प्रधानमन्त्री चाहिँ यो दुखेसो गुनासो गर्दै हुनुहुन्छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो उहाँले चाहिँ बार बार तपाईँले भने जस्तै मैले पनि सुन्ने गरेको छु र उहाँकै मुखबाट पनि विभिन्न माध्यममा आउँछ, मलाई राम्रा कामको प्रचार भएन, मलाई सहयोग भएन जस्ता गुनासाहरू उहाँले बार बार गर्नुहुन्छ भन्छ। त्यसबाट मलाई के लागिराखेको छ भने यो कहिले कहिले के हुन्छ मान्छेलाई उहाँ दुईवटा कुरो एकदम धेरै दोहोऱ्याउनुहुन्छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने सरकार अनि म 14 वर्ष जेल बसिआएको प्रधानमन्त्री चाहिँ यी दुईवटा विषयमा उहाँले एकदम लगातार स्ट्रेस दिएर यस्तो 14 वर्ष जेल बसेर आएको प्रधानमन्त्री जो शासनको डेमोक्रेसीको पक्षमा लागेको प्रधानमन्त्री र अनि दुई तिहाईको प्रधानमन्त्रीले गरेका कामको बारेमा प्रचार किन भएन, यो उहाँको तर्क छ। म यसो हेर्छु, राम्रा काम मान्छेले गर्ने हो भने गरेका कामको प्रचार त प्रचार गर्दै भन्नै पर्दैन, आफै हुन्छ।
आफै हुन्छ,
किन मिडियाको कामै भने के हो भने सरकारले के गर्छ, राम्रा गरे राम्रा प्रचारमा जान्छ, नराम्रा गरे नराम्रो कुरोको प्रचारमा जान्छ। आम मान्छेले पनि एकजना दुईजनाले अथवा के के सानो सेक्सनले दुराग्रह राख्यो भने पनि आम मान्छेले दुराग्रह त राख्दैनन्। किन ओलीजी प्रधानमन्त्री भएको 2 महिनासम्म त कसैले आलोचना यो सार्वजनिक मिडियामा आलोचना मात्रै गर्यो भने पनि मान्छे ढुङ्गा मोडै पो होला कि जस्तो स्थिति थियो। चाहिँ सबले एक स्वरो एक होरो उहाँको प्रशंसामा जाने स्थितिमा रहेको प्रधानमन्त्रीलाई 5 महिना पुग्दा नपुग्दै उहाँले आफै त्यहाँ 70 पेजभन्दा ठुलो किताब निकालेर मैले यो गरेँ भनेर बताउनु पर्ने स्थिति आयो र उहाँ बार बार म चाहिँ आफै घेराबन्दीमा पर्ने आएँ भनेर उहाँ भन्नुहुन्छ। त्यो यसको अर्थ के हो भने मैले के देख्छु भने उहाँले यो 5 महिनाको बिचमा हुन त राज्य पुरा आमूल चेन्ज गर्न 5 महिनाले केही गर्दैन, तर 5 महिनामा के चाहिँ देखिन्छ भने जस्तो उहाँ समृद्धिको कुरो गर्नुहुन्छ अनि देशको शान्ति सुरक्षाको कुरो गर्नुहुन्छ, गरिबी हटाउने कुरो गर्नुहुन्छ, त्यसको पेपर वर्क त हुनु पर्यो। त्यो त उहाँ समाजवाद भन्नुहुन्छ। के हो समाजवाद भने के हो? समाजवादको डेफिनेसन र हामीहरू हाम्रो देशमा समाजवादमा चाहिँ कति आम्दानी हुँदा, कति बज उसको आय स्रोत हुँदा, के के काम गर्दा समाजवाद हुन्छ, त्यसको त परिकल्पना त चाहियो नि अगाडि। म चाहिँ समृद्धि भने के हो भन्छ, ठुल्ठुला बिल्डिङ बन्ने समृद्धि हो कि, अनि पानी जहाज र रेलमा चाहिँ देशमा कुदेको चाहिँ समृद्धि हो कि, आम मान्छेको जीवन स्तरमा गरिबी उन्मूलन भएको चाहिँ समृद्धि हो कि, अनि अब अहिले पनि एयरपोर्टमा दैनिक 1500 देखि 1800 मान्छेहरू विदेशी रोजगारीको निम्ति गइराखेका छन्, यो गइरहने सङ्ख्या अझ बढाएर चाहिँ समृद्धि हुने हो कि, त्यो विदेश जाने रोजगारीको खोज्न विदेश जाने मान्छेहरूलाई स्वदेशमै रोजगारीमा दिएर समृद्धि हुने हो, त्यसको काहीँ डेफिनेसन छैन, काहीँ परिभाषा छैन। अब त्यसको लागि होइन, मैले यो बारेमा कमसेकम 5 महिनामा एउटा पेपर वर्क त आउनु पर्थ्यो।
प्रश्न हुनु पर्यो पहिला। यो
पेपरमा जस्तो इन एक्सनमा जान टाइम लाग्ने हो भने पनि
हो, ठिक छ। तपाईँले अघि एउटा दुईवटा शब्दबाट मजाले भन्नुभयो नि कि एउटा चाहिँ प्रधानमन्त्री यो 2/3 बहुमत प्राप्त सरकार हो भन्नुहुन्छ, अर्को चाहिँ म 14 वर्ष जेल बसेको भन्ने कुरा। यो दुईवटा सन्दर्भ प्राय उहाँको सम्बोधनमा छुटेको पाइँदैन।
त्यो पाइँदैन।
यसको अर्थ के हो? उहाँले यो दुईवटा शब्द मार्फत के सन्देश दिन खोज्नुभयो?
अनि उहाँले त्यो भनिया के हो भने 14 वर्षसम्म म जेलमा बसेपछि म त्यस्तो व्यक्तित्व हुँ, किन जेल नै व्यक्तित्व होइन, जेल बस्ने पनि एउटा राजनीतिक कारण त हो। तर त्यो जेल बस्ने व्यक्तित्वै भन्यो भने त उहाँ सँगसँगै 18 वर्ष जेल बस्ने साथीहरू पनि त अहिले गाउँमा गाई बस्ती चराएर बसिरहेछन् नि, त्यही आन्दोलनमा लागेका साथीहरू चाहिँ उहाँ त एमपी पनि हुन नसकेर गाउँमा बसिरहेका छन्, ती पनि जेल त जेलै बसिया हो नि, हामीसँगै जेल बसिया हो।
हो, भनेको जेल बस्नु नै योग्यता
यो जेल बस्नु नै विकासको समृद्धिको कडी होइन।
होइन।
म चाहिँ त्यो उहाँलाई जसरी ठान्नु भएको छ, मैले अस्ति भर्खरै एउटा मिठो डायलग भन्नुहोस् अथवा एउटा संवाद मैले सुनेँ। म चाहिँ डाक्टर के केसी त्यहाँ अनसन बस्नुभएको थियो, उहाँ गोविन्द केसी, सरी, चाहिँ डाक्टर गोविन्द केसी प्रधानमन्त्रीलाई भेट्न जानुभयो अथवा बोलाएर जानुभयो कि जे गरेर जानुभयो।
गोविन्द केसी
त्यहाँ उहाँहरूको लामो संवाद म जान्नमा चाहिँ उहाँले प्रधानमन्त्रीले के भन्नु भने यो शिक्षा सुधारमा जे जे मैले गरेको छु यो सबै तपाईँले नै अब यसको नेतृत्व गर्नुहोस्, म यो काम कुरा पुरा गर्छु, म यो कानुन पनि म निर्माण गर्छु र तपाईँले नै यसको अगुवाई गर्नु पर्यो भन्दा त्यो डाक्टर गोविन्द केसीले यति मिठो म चाहिँ त्यसलाई सटारिकल भन्नुहुन्छ कि रियालिटी। त्यो त्यहाँ ओलीजीले नि म बार बार 14 वर्ष जेल बसेको र म समाजवाद ल्याउने, म समृद्धिको निम्ति आएको, म जिल्ला सबै जिल्ला मैले घुम्नु पाएको सकेका छुइनँ भनेर प्रधानमन्त्रीको आग्रह। केसीले के भन्यो भने म अरूको निम्ति, म मेरो निम्ति म लड्या होइन, म चाहिँ मैले चाहिँ सुधारको निम्ति जो अभियान गरेको छु त्यो अरूको निम्ति हो, अरू धेरै साथीहरू छन् उहाँले नेतृत्व गर्नुहुन्छ, प्रशासन चलाउन मेरो काम होइन, म आफ्नो निम्ति लड्या होइन भने। अब प्रधानमन्त्री म 14 वर्ष जेल बसेर प्रधानमन्त्रीको निम्ति लड्या हुँ भन्ने टाइपको उहाँको भनाइ आयो। सुरेन्द्रमा चाहिँ गोविन्द केसी म त अर्का निम्ति भन्छ, राजनीति र सामाजिक क्षेत्रको यति ठुलो डिफरेन्सेस आयो, म त्यो डायलगले ठुलो खाडल।
ठुलो खाडल है।
सामाजिक अध्येताहरू अरूको निम्ति लड्छन्, आम जनताको निम्ति लड्छन्। अब पोलिटिक्स त्योभन्दा ठुलो गरी अरूको निम्ति लड्नु पर्ने ठाउँमा पोलिटिकल नेताहरू चाहिँ आफ्नो निम्ति लड्छन्। म 14 वर्ष बसेर प्रधानमन्त्री भएको म सानसानो मान्छे हो भन्ने किसिमले प्रधानमन्त्रीको अभिव्यक्ति आउने होइन। म त 15चोटि अनसन बसेँ, 27 दिनसम्म मैले 25चोटि अनसन बसेपछि तपाईँले धन्न माग स्वीकार गर्ने हो, त्यसको लागि म धन्यवाद दिन्छु। त्यो मेरो निम्ति होइन, आम मान्छेको निम्ति भन्ने चाहिँ डाक्टर गोविन्द केसीको जुन भनाइ आयो त्यसले सामाजिक तह र राजनीतिक तहको एउटा सोच र चाहिँ अथवा प्रधानमन्त्रीको र गोविन्द केसीको सोचमा कति ठुलो डिफ्रेन्स देखा पर्यो, खाडल पर्यो।
त्यसपछि खाडल परेको।
अब मलाई त्यसैले मलाई के लाग्छ भने
अर्को पनि उहाँले त्यो वाक्य बोलिराख्नु भएको छ नि, यो 2/3 सरकार भनेको उहाँले त्यो जुन शब्द बोल्नुहुन्छ नि भनेको यो बलियो सरकार हो भन्ने कुरा मेसेज चाहिँ जबरजस्त रूपमा दिइराख्नुपर्ने जरुरी छ अहिले।
त्यो त अब यो मलाई लाग्छ जुन मान्छे जे चिज छैन नि त्यसलाई मान्छेले धेरै दोहोऱ्याइरहन्छ।
ए
दुई तिहाईको सरकार बनाऊ बार बार किन दोहोऱ्याउँछ? अब सायद मलाई उहाँलाई किन, सायद उहाँले धेरै काम गर्न नसकेर हो या त उहाँको तर्क त म यसो सुन्छु सुरु सुरुमा उहाँले जहिले पनि म यो मण्डेलाको टाइपले भन्छन्, जुन यो दक्षिण अफ्रिकामा मण्डेलाले जसरी आफू जेलमा बस्नुभयो, 27 वर्ष जेल बसेर आएर आफूलाई नै थुन्ने मान्छेहरूलाई ल्याएर कलिग्स बनाएर दक्षिण अफ्रिका अहिलेको स्थितिमा पुग्यो। उहाँ 5 वर्षपछि सत्ता छोड्नुभयो, उहाँ बितेर गएर पनि आखिरी उहाँकै डाइरेक्सनमा चाहिँ दक्षिण अफ्रिका अगाडि आएको छ। त्यो हैसियतमा म जान्छु भनेर उहाँ आह्वान गर्ने। अनि काम कुरोमा चाहिँ के भएको छ भन्दा उहाँले आफ्नै पार्टीभित्रमा पनि सबैको विश्वास जित्न सक्नुभएको छैन भन्छन् मान्छे। उहाँको पार्टीमा उहाँको सचिवालयमै दिलदेखि सघाउने, उहाँलाई सघाउने मान्छे, उहाँलाई पत्याउने मान्छेको सङ्ख्या कम छ भन्ने कुरो त अस्ति भर्खरै चाहिँ उहाँले सामान्य कुरोमा आफ्नै मान्छे आफू सरकै अर्को नेतालाई जसरी उहाँले नारायण काजीलाई हकार्नुभयो, नारायण काजी जस्तो जवाफ लायो, त्यस्तो स्थितिले पार्टीबिचमा नै उहाँको हार्दिकपन छैन भन्ने कुरो देखिन्छ। हार्दिकपन नभए सहयोग कसरी आउँछ? म चाहिँ अब मण्डेलाको हिसाबले सबैलाई समेट्छु भन्ने मान्छेले म चाहिँ आफ्नो सत्ताभन्दा बाहिरका साथीहरूलाई समेट्ने कुरो त परे गयो, सत्ताकै साथीहरूको विश्वास पनि जित्न सक्ने स्थिति छैन। मैले बार बार के भन्ने गरेको छु, यो देश अलि साँच्चै नै रोडेसियामा चाहिँ साउथ अफ्रिका जस्तो एउटा सङ्कटमा थियो मण्डेलाको चुनाव पछाडि आएको, ठ्याक्क अहिले हामी त्यसै सङ्कटमा छौँ।
समयमा
यहाँ देशमा सबभन्दा ठुलो सङ्कट भनेको राजनीतिक विकृति हो।
त यो राजनीतिक विकृति मैले धेरैचोटि पहिले पनि भने, राजनीतिक विकृति सत्तामा दुई तिहाई ल्याए, दुई तिहाईभन्दा धेरै ल्याए पनि सिङ्गल पार्टीले हटाउन सक्दैन, किन यो बहुदलीय यहाँ मल्टिपार्टी सिस्टम छ। यहाँ अपोजिसन सानै भए पनि अपोजिसन छ, उसको लामो इतिहास छ, अन्तर्राष्ट्रिय उसको लिङ्केज छ। उसको यो विकृति हटाउन अहिले पनि नेपाली काङ्ग्रेसलाई सरकारले सहयोग नलिने हो भने मान्छेमा चाहिँ यो विकृति हटाउन सक्दैन। जस्तो एउटा इक्जाम्पल लिउँ, अब यो निषेधित क्षेत्र घोषणा गर्ने कुरो, एक त त्यो सरकारले किन यो बर्खामा घोषणा गर्यो एउटा कुरो हो। अर्को निषेधित क्षेत्र घोषणा गर्ने कुरो कहाँ के गर्ने भन्ने कुरो अहिलेसम्म स्थिति नै छैन राज्यमा। योभन्दा पहिलेको सरकारले पनि गरेन, त्योभन्दा पहिलेको पनि गरेन। अब स्थिति बसाल्ने हो भने यो विकृति रोक्नको लागि त सबै दल त मिल्नु पर्यो। बेथिति जुन बनाएको छ त्यसलाई थितिमा ल्याउन त काङ्ग्रेससँग पनि सहकार्य गर्न सक्नु पर्थ्यो, हुँदैन।
सरकारले घोषणा गरिदिएर मात्र हुँदैन नि।
अब त्यति मात्रै होइन, अहिले राजनीतिक व्यथिति कतिसम्म चाहिँ कर्मचारीमा हेर्नुहोस्, राज्यका कर्मचारी नै छैनन् त्यहाँ, कर्मचारीमा दलका छन्, दलका भित्र गुटका छन्। चाहिँ अब राज्यमा मलाई लाग्छ अहिले कर्मचारीको एउटा मन्त्रालयमा 10% कर्मचारी सरकारका हुँदैनन्, दलका गुटका कर्मचारी भएपछि अहिले यो सरकारलाई को जुन पोलिसी आउँछ त्यसलाई कमान्ड गर्ने कर्मचारी छैनन्। त्यो विकृति रोक्न एक्लै काङ्ग्रेसले सत्तामा बस्ने वामपन्थीले सक्दैनन्। जस्तो उसले अब अहिले कर्मचारी युनियन जुन बहु युनियन छ, यो बहु युनियनलाई बन्द गर्ने कुरो सरकारले उठाउने बित्तिकै निरङ्कुशताको स्वर यति चर्को भएर अगाडि आउँछ, एक्लै उसले त्यो उसले सक्दै सक्दैन। म चाहिँ
तर त्यो फेरि बहु युनियनबाट एउटै युनियन बनाउने भन्ने कुरामा सहमति भएर चुनाव भएर अहिले नेकपा भयो, हिजोको नेकपा एमाले उसको बहुमत प्राप्त युनियनले चाहिँ जित्या हो नि होइन, आधिकारिक युनियन।
होइन, त्यति गर्दा गर्दा पनि कस्तो हुन्छ भने युनियनमा जित्नु भने पनि 51-49 हुन्छ, किन जित्नु भने त केही सङ्ख्याले जित्या हुन्छ, अब चाहिँ 100% जित्या त हुँदैन। मान्छे त्यसको विपक्षमा त्यत्तिकै अर्को विपक्षी पनि टकरावमा त्यहाँ बसिराखेको छ।
तर त्यसले
अब एउटा मन्त्रालयमा 5000 कर्मचारीमा 4000ले 5000मा 2000ले सघाए, 3000ले सघाए, 2000ले सघाए भने 2000को म्यान पावर भने त ठुलो म्यान पावर भयो नि। मान्छे यस हिसाबले काङ्ग्रेससँग सहकार्य गरेर यी राजनीतिक विकृतिको विरोधमा कसरी जाने भन्ने कुरो एउटा अठोट निकाल्नु पर्थ्यो, मण्डेलाको शैलीमा जानु पर्थ्यो। भने अब चाहिँ
भनेको त्यहाँ त त्यो भनेको चाहिँ विपक्षी पनि मन जित्नु पर्यो, उसको विश्वासलाई लिएर।
अनि विपक्ष त्यसमा चाहिँ उसँग बसेर छलफल गरेर उसका कुराहरू सुनेर यो मलाई लाग्छ यो
यहाँनिर चाहिँ प्रधानमन्त्री चाहिँ यसरी विपक्षीको पनि मन जितेर विश्वास जितेर अगाडि बढ्दै हुनुहुन्छ कि उहाँ यो दुई तिहाईको सरकार हो भनेर?
छैन, उहाँ त मैले भनेको थिएँ मान्छे नारा चाहिँ उहाँले पनि मण्डेलाको दिनुभएको छ। काम चाहिँ म कम्युनिस्ट आन्दोलनकै यो कम्बोडियामा पोलपोट भन्ने एउटा कम्युनिस्ट नेताको एउटा शासन चल्यो, उनी सबैलाई सिद्ध्याउँदै सिद्ध्याउँदै आफू पनि सिद्धिए।
हो,
चाहिँ किन उनको अत्यधिक बहुमतको शासन त थियो, क्रान्तिले जितेर आएको थियो। त उनीले के गरे भने सबलाई आइसोलेसनमा पारेर अरूलाई सिद्ध्याउने नाउँमा पछि गएर उनी आफै सिद्धिए, आफ्नै पार्टी सिद्धियो र आफू अन्तिममा गएर जङ्गलमा गएर मर्नुपर्ने स्थिति आयो। अब त्यो शैली भने के हो भने एकदम चाहिँ अरूलाई छोड्दै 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 आफू सङ्कुचित हुने। जस्तो अहिले उहाँ अप्ठ्यारोमा परेको के हो भने उहाँको सचिवालय छ, उहाँको त्यो सरकार सञ्चालन गर्ने चाहिँ सल्लाहकारहरूको टिम छ। तर त्यो सल्लाहकारको टिम कस्तो छ भने सल्लाह लिनु नपर्ने खालको टिम उहाँले बनाउनु भएको छ। ती सल्लाहकारमा आउने साथीहरूको दोष होइन, मान्छे उहाँले यस्तो टिम बनाउनु भयो जसको सल्लाह लिनु पर्दैन, कि त सल्लाह दिनु सक्दैन उसले। सल्लाह लिनुपर्ने सल्लाह लिनु उहाँको आफूलाई के लाग्यो भने अब अहिलेको यो सरकारमा मभन्दा जान्ने, मभन्दा चाहिँ ठुलो, मलाई सल्लाह दिने को छ भन्ने टाइपले सल्लाहकार भनेका उहाँले पुरै सहयोगीको एउटा टिम बनाउनु भयो। सल्लाहकारको टिम र सहयोगीको टिम फरक हो।
फरक कुरा हो त्यो त।
चाहिँ उहाँको सल्लाहकार टिमै छैन, उहाँले सहयोगको टिम छ,
र यो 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 जुन सल्लाहकारको टिम छ यसले सल्लाह दिने
हैसियतै छैन भने म चाहिँ मलाई लाग्दैन, म चाहिँ नाम नलिउँ, जुन जसलाई उहाँले सल्लाहकार जस्तो जस्तो रूपमा राख्नुभएको छ ती सल्लाह दिन सक्ने हैसियतका साथीहरू नै छैनन्।
भनेको यो प्रधानमन्त्रीले जानी बुझिकन राख्नु हो।
म चाहिँ उहाँ जानी बुझी जागिर खान आफ्ना मान्छेहरू ल्याएर राख्नुभएको छ, सल्लाह दिनु कसैलाई राख्नु भएको छैन, जसले गर्दा उहाँ एकदम नितान्त आइसोलेसनमा पर्नुभएको छ। पार्टीभित्र पनि आइसोलेसनमा, सल्लाहमा पनि आइसोलेसनमा। अनि राम्रा काम जस्तो 5 महिनाको बिचमा कमसेकम उहाँले समृद्धि, यो देशलाई 5 वर्षमा कस्तो समृद्धिमा लान खोजियो। उहाँले रेलका कुरा गर्नुभयो, काठमाडौँमा रेल आएर उहाँ चाहिँ खोटाङको गरिबी कसरी निवारण हुन्छ, अनि यहाँ के अरे नारायणीमा पानी जहाज आएर अनि दार्चुलाको गरिबी कसरी निर्माण हुन्छ। गरिबी निर्माण गर्ने त रेल र होला, रेल पनि चाहिन्छ चाहिँदैन मैले भन्न खोज्दिनँ।
अहिले तपाईँले अहिले सरकारको गति हेर्दाखेरि चाहिँ हुन त उसले त्यो चाहिँ झन्डै चाहिँ 74 पेजको चाहिँ रिपोर्टै निकाल्यो कि हामीले यस्ता धेरै काम गऱ्यौँ भनेर। तीमध्ये कतिपय आलोचनाहरू पनि आएको छ कि अघिल्लो सरकारकै पालामा भएका कामहरू पनि यसमा लेखेर आए भनेर। त्यसलाई पनि एकछिन छोडिदिने हो भनेदेखि चाहिँ यसले समृद्धिको लागि, विकासको लागि एउटा पथ, एउटा बाटो पहिलाएको तपाईँले भेट्नुभयो कि भेट्नु भएन?
होइन, मैले के देखेँ भने 5 महिनामा जस्तो उहाँले यो 76 पेज जे लेख्नुभयो त्यसैबाट के देख्यो भने केही भएको छैन। यदि साँच्चीकै उहाँले केही गरे भए, सरकारले केही कमसेकम एउटा रेखा मात्रै कोरेको भए, उपलब्धि आएको छैन, योजना बनाएको छ चाहिँ गाउँ गाउँमा गाउँको विकासलाई कसरी लाने योजनाको, यस्तो योजनाको कुरो त आउँथ्यो नि अगाडि।
हो
जस्तो गाउँ गाउँमा बाटो लान्छु, उहाँले यो त भन्नुभयो कि म वार्ड लेभलमा मोटरको बाटो लान्छु त भन्नु भएन। चाहिँ अब मैले यहाँको कृषि उत्पादन ल्याउनुको लागि हाम्रो खाद्यान्नमा 5 वर्षमा आत्मनिर्भर गर्छु त उहाँले भन्ने त कसरी के के उत्पादन गरेर गाउँमा वार्ड लेभलमा बाटो लान्छु मात्रै भनेदेखि, जस्तो उहाँले पहिलो सरकार बनेको बेलामा पहिलो दिन नै उहाँले तुइन विस्थापित गर्छु भन्नु, देशमा तुइन विस्थापित गरेर 1 वर्षभन्दा बेसी समय लाग्दैन थियो।
हो,
कति बेला तुइन थियो? 300, 400, 500 कति तुइन थियो, कति बजेट चाहिन्थ्यो? एउटा समयमा एउटा कुरोलाई फोकस दिएको भए 2 वर्षमा तुइन त सकिन्थ्यो। अहिले पनि तुइन मलाई लाग्छ 60-70वटा तुइन एकदम मलाई लाग्छ पपुलेसनको हिसाबले अहिले पनि 20 देखि 25 लाख मान्छेहरू तुइन प्रभावित क्षेत्रमा छन् अहिले पनि। त्यो तुइन 2 वर्षमा पनि 3 वर्षमा पनि हटेन।
हटेन हटेन।
भन्छ एउटा कुरोलाई कङ्क्रिट योजना दिने होइन कि ठुल्ठुला कुरा गरिदिने, आम मान्छेको जीवन यस्तो उठाएर कुरो भन्न जाने। जस्तो अहिले गर्नु पर्थ्यो के भने कृषिमा जस्तो तुरन्त रोजगारी कहाँ आउन सक्थ्यो, रोजगारी आउने कुरोदेखि लिएर उहाँलाई ठिक छ, रेल ल्याउने कुरो पनि ठिक छ।
त्यसमा के प्रधानमन्त्रीले एकदम छरपष्ट कुराहरू गरिदिनु भयो, सपना देखाइदिनु भयो, काम चाहिँ गर्नु भएन?
त्यो मलाई लाग्छ त्यसमा अति कुनै शब्द छ भने उहाँले चाहिँ एकदम चुटकिला पाराले आम मान्छेको बिचमा हँसाउने काम चाहिँ थुप्रै गर्नुभयो। अनि रियालिटी मान्छेलाई योजनाबद्ध रूपले उसका आम मान्छेका दैनिकीलाई, उसको दैनिकी व्यवहारलाई उठाउने काम उहाँले एउटा पनि गर्नु भएन। त उहाँले अहिले गरेको कुरोमा अहिलेसम्म रोजगारी कसरी उत्पादन हुन्छ, 6 महिना, 2 वर्ष, 5 वर्षमा यो देशमा कसरी रोजगारी उत्पादन हुन्छ उहाँले काहीँ भन्नुभएको छैन। चाहिँ यो रेल र उहाँले धेरै समय खर्च गरेको रेल र चाहिँ पानी जहाज हो।
हो,
त्यो रेल र पानी जहाजले होला देशका के आवश्यकताहरू पूर्ति गर्ला त आफ्नो ठाउँमा छ, तर त्यसले देशको गरिबी हटाउँदैन।
रेल र पानी जहाजको सवालमा चाहिँ उहाँ भारत भ्रमणबाट फर्केपछि एउटा महत्त्वपूर्ण विकास त भएको छ नि होइन? रेल भारतले ल्याइदिन्छु भन्यो, पानी जहाज पनि चलाइदिन्छु भन्यो नि त होइन? भनेको त्यो उपलब्धिलाई मान्नु परेन त्यसलाई।
होइन, उपलब्धि हो त त्यो आउन हाम्रै देशमा अझै 10 वर्ष लाग्छ। रेल आउन 10 वर्ष कम्तीमा पनि भन्छ चिनिया रेल यहाँ आउन 10 वर्ष लाग्छ।
प्रधानमन्त्रीले पानी जहाज चाहिँ पुसमा चढौँला भनेर सबै सांसदलाई निम्ता दिनुभएको छ।
त्यो होइन, उहाँले भन्नुभयो त्यही मलाई गजब लाग्यो। उहाँले चाहिँ हनुमान नगरबाट पुसमा पानी जहाजको टिकट काट्ने उहाँले निम्ता पनि दिनुभएको छ सांसदहरूलाई।
हो हो।
अब त्यो कुरैमा त्यो सुन्दाखेरि मलाई त्यो मजाकको पनि पराकाष्ठा भयो क्या। किन इन्डियामा त उहाँले गएर बाटोमा पानी जहाजको बाटो बनाउनु सक्नुहुन्न, इन्डियाले बनाइदिनु पर्यो। जबकि पटनाबाट त्यहाँ आउने बाटो बनाउन इन्डियालाई नै कति वर्ष लाग्छ टुङ्गो छैन, उसले बजेट हाल्छ कि हाल्दैन त्यो पनि टुङ्गो छैन। अनि हनुमान नगरमा त्यो पानी जहाज कसरी जान्छ? उहाँले आफ्नो कमान्डभन्दा बाहिरको कुरोमा यसरी तोक्नु भने त्यो एउटा हाँसी मजाक मात्रै भयो क्या। चाहिँ अब त्यो रियालिटी भएन। अब यदि मान्नु न पानी जहाज गइहाल्यो भने पनि त्यसले हनुमान नगरका दुई चारजना मान्छेले पैसा भयो त कलकत्तासम्म पुग्लान्, त्यसले व्यापार गर्लान्। अब दार्चुलाका मान्छेले त त्यो पानी जहाजले के असर राख्यो त? उसको दैनिकीमाथि के असर राख्ने भयो भन्छ। अब यहाँ चाहिएछ प्रधानमन्त्रीले त मलाई लाग्छ ठिक छ, रेलको कुरो गर्ने, पानी जहाजको कुरो गर्ने, शक्ति सन्तुलन पनि मिलाउने, सब कुरो आफ्नो ठाउँमा हुँदा हुँदै गरिबी निर्माण, अहिले बेरोजगारी बढाएको छ, असुरक्षा बढाएको छ, त्यो कुरोमा जानेको निम्ति उहाँको कुनै योजनै छैन।
तपाईँले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ कामको थालनी चाहिँ कहाँबाट गर्नुपर्थ्यो तपाईँको नजरमा चाहिँ?
मेरो नजरमा कामको थालनी सबभन्दा पहिले उहाँले, अब मैले अघि तुइन भने जस्तै, अब तुइन एउटा वास्तवमा देशको एउटा अभिशापै हो। मान्छे जसरी तुइनमा वारपार गरेर यत्रो बच्चो जसरी तुइनमा झुन्डिएर हिँड्दाखेरि देख्दा देख्दै आँखाबाट आँसु आउँछन्।
हो, त्यो हटाउनै पर्छ। हो हो, आउँछ आउँछ।
यस्तो अवस्था एउटा प्राथमिकतामा एक वर्षमा तुइन यतिवटा तुइन छन्, यति पैसा खर्च गरेर त्यति मात्रै निर्माण गर्छु भने पनि ल खड्गोलीको नेतृत्वको सरकारले तुइन देशमा विस्थापित गर्यो भने एउटा प्रचार त हुन्थ्यो, त्यो पनि उहाँले गर्नु भएन। अब अर्को मलाई के लाग्छ, एउटा काममा जोडिदिनुहोस्। अब वार्ड चाहिँ अहिले त वार्ड ठुल्ठुला छन्, पहाडका वार्ड लेभलमा मोटर बाटो पुर्याउने हो भने चाहिँ डोजरै लाएर पुर्याउनुहोस्, अहिले एकैचोटि पिच बन्दैन। अब त्यसले के सन्देश दिन्छ भने त्यो वार्ड वार्डमा कृषिको उत्पादन बढ्छ, काममा चाहिँ अनि त्यहाँ औद्योगिक उत्पादनमा चाहिँ आधुनिक उत्पादन कृषिको उत्पादन सुरु हुन्छ। कहाँ फलफुल हुन्छ त्यहाँ फलफुल लाउँछन्, जहाँ धान हुन्छ त्यहाँ धान लाउँछन्, जहाँमा चाहिँ अरूमा चाहिँ ओखर हुन्छ त्यहाँ ओखर लाउँछन्। जस्तो हाम्रो देशमा सबभन्दा धेरै फलफुल उत्पादन भनेको स्याउ हो, दोस्रो उत्पादन भनेको ओखर हो, चाहिँ तेस्रो उत्पादन भनेको हाम्रो सन्तोला हो। यी उत्पादनले हाम्रो चाहिँ मलाई चाहिँ बङ्गलादेश र श्रीलङ्का समेतको मार्केटलाई यिनले कभर गर्न सक्छन् यदि बाटो हुने हो भने।
बाटो चाहिँ चाहियो,
बाटो चाहियो। अब तेस्रो मलाई लाग्छ हाम्रो देशमा अर्को विशेषता बनाएको के छ भने बाटो हुनुपर्छ, डेरीको सम्भावना। किन अरू युरोपतिर मैले के देखेँ भने पशुपालन त्यहाँ उद्योगको रूपमा छ। एउटाले 5,000 7,000 एउटा फर्मले गाई पाले हुन्छ, पशु पाले हुन्छ, त्यसको मासु पनि दुध पनि उसले सप्लाई गर्छ। भनेपछि हाम्रो देश हाम्रो नेपालमा ठ्याक्कै त्यसको उल्टो छ।
सप्लाई गर्छ। हामी कहाँ त डेरीको पनि के रहेछ दुरावस्था भन्नुहुन्छ भने, अस्ति अलि अगाडि मैले कुरा गरेको थिएँ डेरी उद्योगको मानिससँग, 20 अरबको घिउ उनीहरूसँग स्टक छ, बिक्री भइरहेको छ।
किन ए अनि हाम्रो यहाँ फरक त्यो बजारको व्यवस्था गरिदिएको छैन। अझ मलाई त के लाग्छ भने अहिले मलाई लाग्छ दैनिकमा नेपालको दुध उत्पादन करिब 7 देखि 8 लाख लिटर दुध कमर्सियल छ। अब यसलाई हामीले व्यवस्थित गर्न सक्ने हो भने दिनमा 1.5 करोड लिटर दुध कमर्सियल हुनसक्छ। त्यसको पाउडर बनाउनुहोस्, पाउडर गल्फ कन्ट्रीमा लानुहोस्। त्यसले के गर्छ भन्दा 1.5 करोड लिटर भनेको मान्छे करिब करिब 70-80 करोड रुपियाँ दैनिक किसानको हातमा जान्छ, निम्न मध्यमवर्गीयको मान्छे हातमा जान्छ। जसले एउटा घरमा दुईवटा, एउटा गाई, दुईवटा गाई, तिनवटा गाई पालेका छन्। मैले अघि युरोपको भने युरोपमा चाहिँ उद्योगको रूपमा भएको हुनाले एउटा उद्योगपतिले पैसा कमाउँछ।
हामी कहाँ चाहिँ
यहाँ चाहिँ ठ्याक्कै निम्न मध्यमवर्गीय मान्छेको गोजीमा पैसा आउँछ। 20 लिटर दुध उसले बेच्यो, 10 लिटर दुध उसले बेच्यो भने 10 लिटर दुध बेच्दा उसको दिनको 500 रुपियाँ, महिना 15,000 रुपियाँ आयो।
हो हो
त्यो 15,000 रुपियाँले अब पशुपालनले के भन्दा मल दियो, कृषि उत्पादन भयो, अनि दुध आयो, हेल्थलाई पनि भयो, उसको परिवारलाई पनि भयो। यसरी त्यो मध्यमवर्गीय चाहिँ परिवार बनाउनमा गाउँ गाउँमा मध्यमवर्गीय परिवारको स्थायित्वको लागि डेरी यति ठुलो नेपालमा त्यसको वरदान छ।
भनेको चुलो चौकोमा चाहिँ तपाईँको हँसिलो अनुहार बनाइदिन्छ।
त्यसको लागि एउटै बाटो चाहियो। त्यो त राज्यले प्रत्येक मान्छेले पैसा बाँड्न सक्दैन नि। राज्यले पैसा बाँडेर मान्छेको जिन्दगी पनि उठ्दैन।
भन्न त सर्टिफिकेट दियो, सर्टिफिकेट राख ऋण दिन्छु भनेको छ।
अब उसलाई होइन, उसलाई काम गर्ने मौका दिनुहोस्, उसलाई दुध उत्पादन गर्ने, उसको दुध किनिदिने स्थिति बनाइदिनु हो भने पशु उसले आफूले पाल्छ। उसको फलफुल भन्छ बजारमा जाने स्थिति बनाइदिनु भयो, बाटो बनाइदिनु भयो,
यो चाहिँ तपाईँले जुन अहिले सुझावको रूपमा दिनुभयो, मलाई चाहिँ आकर्षक लाग्यो। यो चाहिँ सम्भव हुने कुरा हो।
अनि यो बाटो मात्रै बनाइदिनुहोस्, बाटो बनाइदिएर मलाई लाग्छ कि सब होइन यो त के भन्छ अहिले यो 6 वर्षमा 6 महिनामा यसको एउटा डायग्राम बनाउन सकिन्थ्यो।
यो चाहिँ होइन, मैले भन्न खोजेँ यो चाहिँ सम्भव हुने कुरा हो। यो चाहिँ गफ होइन नि।
पहिले हामीले वार्ड लेभलमा बाटो बनाउनुको लागि कतिवटा ट्र्याक्टर चाहिन्छन्। अब अहिले त गाविस पनि छ, हर एउटा गाविसमा एउटा ट्र्याक्टर दियो भने चाहिँ त्यो ट्र्याक्टरले कति बाटो एक वर्षमा बनाउन सक्छ, स्किम बनाउन सकिन्थ्यो नि। किन कुनै बेला त हामीसँग गाविस पनि थिएन, नगरपालिका पनि थिएन। अब त्यसलाई त अहिले एउटा गाविस एउटा नगरपालिकामा एउटा डोजर र एउटा ट्र्याक्टर दिने हो भने उसले आफ्नो एरियाभरिको बाटो यसरी स्किम दियो, एउटा इन्जिनियर दियो भने उसले बाटो त बनाउँछ।
तपाईँ चाहिँ के भन्दाखेरि अब सँगसँगै आन्दोलनमा आएको, सँगसँगै एउटै आधारभूमिबाट आन्दोलन गर्दै आएको मानिस, उपाय, यति राम्रा क्रिम योजनाहरू तपाईँसँग रहेछन्, सल्लाह लिनुहुन्न उहाँले?
होइन, त्यति भएको त मैले उहाँ पोलपोटतिर जानुभयो किन भन्नु पर्थ्यो, मसँग मात्रै होइन, मलाई त उहाँले चाहिँ गर्नु भएन भन्छ, मैले भन्ने कुरो पनि भएन। म आफ्नै बारेमा मलाई सोधेन, म किन चाहिँ आग्रह गरिरहने। अरू धेरै देशमा योजना बनाउने मान्छेहरूसँग पनि उहाँको सम्पर्क छैन। किन उहाँलाई आफैलाई के लाग्छ, उहाँको एउटा युग के आयो भने यो देशमा मात्रै होइन कि यो पेनिन्सुलामा यो दक्षिणी पूर्व एसियाको नेतै म सबभन्दा सर्वश्रेष्ठ म भएँ खालको फिलिङ बढ्न थाल्यो। जसले गर्दा उहाँको त्यो जुन युग आयो त्यो युगले गर्दा उहाँले सचिवालय कस्तो बनाउनु भयो, सल्लाहकार टिम कस्तो बनाउनु भयो, अनि त्यसको परिणाम देशमा जति कराउँदा पनि आम मान्छेले नबुझ्ने खालका योजनाहरू उहाँले चाहिँ पेस गर्नुभयो। र दिनदिनै म आइसोलेसनमा परेँ, दुई तिहाईको सरकार छ, म घेराबन्दीमा परेँ भनेर उहाँ आफूले कराउनु पर्ने स्थिति अगाडि आएको छ। म चाहिँ
तर फेरि तपाईँ जस्तो विज्ञ मानिसलाई त उहाँले फेरि तानेर हात ल्याएर केन्द्रीय सदस्य बनाएको होइन?
अनि मान्छे त्यो गरे त्यो त उहाँको कुरो हो। मलाई यसो गरिदियो भने मेरो सार्वजनिक अपिल होइन।
पछिल्लो कुरा।
चाहिँ किन मलाई लाग्छ भने कामकै निम्ति, राज्यको निम्ति काम गर्न, राज्यको प्रमुख उनी भइसकेपछि होइन मलाई लगेर महत्त्वपूर्ण काम दिए भन्दै मैले हात जोड्दै जाने विषय होइन, म त्यो भन्दा पनि भन्दिनँ। अब होइन मैले त्यसो गर्दिनँ त कहिले भनेको छैन। चाहिँ किन हामी एउटै आन्दोलनमा आएको हौँ, सँगसँगै हामी जेलमा बसेका हौँ। म चाहिँ उहाँ मभन्दा उहाँभन्दा धेरै जेलमा त मै बसेका हो। चाहिँ म 16 वर्ष बसेँ, उहाँ 14 वर्ष बस्नुभयो।
तपाईँ कति वर्ष बस्नुभयो? तपाईँ 16 वर्ष मोहनचन्द्र अधिकारी 17 वर्ष।
म 16 वर्ष बसेँ, उहाँ 14 वर्ष। 17 वर्ष बस्नुभयो भने चाहिँ यी
जेल त तपाईँको बढी रहेछ जेल।
अनि होइन त्यो मैले त्यहीबाट मलाई लाग्छ जेल बस्ने भनेकै बौद्धिकताको कसी होइन, देशको डेभलपमेन्टको कसी पनि होइन। किन जेल थुप्रै मान्छे बसेका छन्, साधु सन्त पनि धेरै मान्छे भएको छ। साधु सन्त हुने बित्तिकै पनि देश विकास त हुँदैन। किन म चाहिँ मान्छेको जसको दिमागमा सबैलाई समेट्ने र नयाँ भिजन छ, छैन भने भिजन बरो गर्न साप्टी लिन सकिन्छ, अरूसँग सिक्न सकिन्छ।
लिन सकिन्छ नि त,
भनेपछि म आफैलाई थाहा छ, म पहिलोचोटि कृषि मन्त्री हुँदाखेरि म आफै रहन बोल्न थिएँ। चाहिँ 5-6 महिना पछाडि पो कृषिमा के गर्नु पर्ने रहेछ भने योजना अलिअलि दिमागमा आउनु थाल्यो। भने जस्तै म त पनि दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री भन्या सर्वज्ञाता हुँदैन, कुनै पनि मान्छे सर्वज्ञाता हुँदैन र मलाई लाग्छ उहाँको चिन्तन शैली पनि सर्वज्ञताको छैन, प्रश्निसक्यो। तर पनि उहाँ अहिले पनि चाहिँ अब अहिले चाहिँ अस्ति जानेर कि नजानेर हाम्रो डाक्टर गोविन्द केसीलाई स्वास्थ्य चलाइदिनुहोस् त भन्नुभयो। सालमा त्यो चलाओस् है भनेर भने पनि होइन, किन केसीले चलाउँदैन उहाँलाई थाहा हुनसक्छ भने चाहिँ अब त्यो अब अरूले चलाउनु कि सबै क्षेत्र त उहाँले नै चलाउने हो। त्यो सबै क्षेत्र आफैले चलाउने हुँदा उहाँले क्याबिनेट पनि त्यस्तै अनुभवहीन मान्छेहरूको क्याबिनेट बनाउनु भयो। भने चाहिँ अब यो क्याबिनेटमा मलाई के लाग्छ, पालो दिने होइन क्या क्याबिनेट भने मन्त्री परिषद अनि रामबहादुरलाई, मानबहादुर, श्यामबहादुरलाई घुमाइ घुमाइ मन्त्री बनाउने म चाहिँ पिङ खेल्ने पालो लगाए जस्तो होइन।
कस्तो मानिस लानु पर्यो?
अनुभवी मान्छे चाहियो, जान्ने मान्छे चाहियो, योजना भएको मान्छे चाहियो।
नयाँ मान्छेले पालै पाउँदैन नि त।
होइन, नयाँ मान्छेले पनि पालो पाउला, त्यसको सहायक सहायक हुँदै आएर बिस्तारै उसले पाउन सक्छ।
सहायक मन्त्री, राज्य मन्त्री
राज्य मन्त्री बनाउँदै उसलाई उठाउन सकिन्छ, भिजन उसको दिमागमा पनि मान्छेले सबै कुरो दिमागमा बोकेर आएको त हुँदैन।
सिकाउँदै। अहिले उहाँले कस्ता मानिसलाई मन्त्री बनाउनु भयो त?
अनि उहाँले राम्रै मान्छे बनाउनु भयो, तर योजनाविहीनका मान्छे बनाउनु भयो। जस्तो अस्ति हाम्रो तामाङजीले, शेरबहादुरजीले भाषणै गर्नुभयो।
शेरबहादुर
अब मन्त्रीले सुनेका हल्लाका भरका त्यस्ता भाषण गर्नुभयो, म महिलाको बारेमा, डाक्टरको बारेमा। अनि त्यति गर्नुभयो चाहिँ उहाँलाई सबैले प्रधानमन्त्रीले राजीनामा गर भन्नुभयो होला भने चाहिँ राजीनामा गर्नुभयो। राजीनामा गर्दा जस्तो केटाकेटीपन जुन देखाउनु भयो, त्यो कति अनम्याच्योर्ड मान्छेहरूलाई त्यो मन्त्री बनाएको छ भन्ने कुरो सिम्टम भएन। मान्छे राजीनामा गर्दा त्यसरी बालक जस्तो प्याँ प्यारो र आमासँग गुटमुटी जस्तो श्रीमतीको छेउमा जान्छ। एउटा म्याच्योर्ड मान्छे, राजनीतिक मान्छेले त्यो गर्ने काम त उहाँ होइन। जस्तो सुकै बाबु भए पनि हाम्रो प्रचण्डको एकचोटि आयो भने चाहिँ उहाँ 17,000 मान्छे चाहिँ लाई शहादत बनाउँदा कहिले आँसु झार्नु भएन। रोगले छोरी मर्दा, रोगले छोरो मर्दा त प्याल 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 सार्वजनिक रूपमा रुन थाल्नुभयो। भने चाहिँ अब यो मान्छे त्यो उसको राजनीतिक क्यारेक्टरमा सुहाउने विषय होइन कि यो अस्ति मन्त्री तामाङ रोएको, हाम्रो प्रचण्ड सार्वजनिक रूपमा चाहिँ रोएको पीडा होला,
पीडा त हुन्छ नि, म्याचुरिटी देखाउनु पर्यो।
पीडा त पीडा राजनीतिक मान्छे, एउटा सार्वजनिक मान्छेले पीडा भयो भने बित्तिकै जे पाए त्यही गर्न पाइँदैन।
यहाँनिर प्रधानमन्त्रीको नि जस्तो तपाईँले अघि अलिकति चाहिँ आफ्नो अनुभवको कुरा नि बताउनु भयो, मलाई खुसी लाग्यो कि तपाईँको अनुभवले उहाँहरूलाई काम गर्नलाई सजिलो हुनेछ यही कार्यक्रम मार्फत पनि भन्ने लागेर। प्रधानमन्त्रीले चाहिँ पार्टी सञ्चालनमा चाहिँ अर्को पनि अध्यक्ष छ नि त उहाँहरूको त, नेकपाको त दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ कति साथ सहयोग लिएको जस्तो तपाईँलाई अनुभूति भएको छ?
मलाई लाग्छ उहाँले सहयोग त्यहाँ पार्टीमा कोहीसँग लिए जस्तै लाग्दैन क्या। अब यो दुनियाँमा एउटा सिटमा एउटा पदमा दुईवटा अध्यक्ष अहिलेसम्म काहीँ प्रयोगै भएको छैन। कम्युनिस्ट आन्दोलनमा भएको छैन, अर्को नन कम्युनिस्ट आन्दोलनमा प्रयोग भएको छैन कि एक नम्बर दुई नम्बर हुन्छ, एक नम्बर अध्यक्ष, दुई नम्बर अध्यक्ष, अध्यक्ष उपाध्यक्ष, अध्यक्ष
यो राजपाको यो अध्यक्ष मण्डल र यो उस्तै उस्तै टाइपको
त्यो पनि भएन कि त भन्नु पऱ्यो नि अध्यक्ष मण्डल हो।
त्यो पनि भएन।
अध्यक्ष मण्डल भनेपछि एउटा चिफ हुन्छ, अर्को सेकेन्ड हुन्छ, पाँचजना अध्यक्ष हुँदा पनि रोटेसनली हुन्छ कि त। जस्तो मलेसियामा राजाहरूको रूपमा काउन्सिल छ, म चाहिँ रोटेसनली राजा हुन्छन्। अब गऱ्यो भने त त्यस्तो हुन्छ, तर यो त के त्यो पनि छैन।
दुवैजना अध्यक्ष यहाँ त
दुईजना अध्यक्ष, एउटाले सुरु गर्छ एउटाले अन्त्य गर्छ बैठक भनेको छ, त्यो पनि हुँदैन। अनि त्यसैले मलाई लाग्छ त्यहाँ सन्तुष्टि छैन भन्ने कुरो। त्यो अहम कस्तो भयो भने त्यो एउटा पद प्रचण्डले पनि छोड्नु नहुने, त्यो एउटा पद ओलीजीले पनि छोड्नु नहुने।
त्यो महत्त्वाकांक्षाले त्यो पदमा मात्रै सिनाजप्टी भयो कि योजनामा भएन।
भनेको दुवैलाई चाहिँ त्यो अध्यक्ष पदप्रति मोह भयो।
मोह चरमचुलीको मोह भयो के, सामान्य मोह हुनु त एउटा कुरो थियो।
ए, चरमचुलीको।
त्यो चरमचुलीमा भएपछि यो टसल सुरु भयो, जसले गर्दा त्यहाँ अहिले आन्तरिक रूपमा एउटा सहकार्य छैन। जस्तो अहिलेसम्म मलाई लाग्छ पार्टीमा समाजवाद भनेको छ, समाजवादको के हो त्यसको डेफिनेसन छलफल हुनु पऱ्यो नि। समाजवादको रेखा के हो, के के भयो भने समाजवाद आउँछ, समृद्धि के के भयो भने समृद्धि आउँछ, कसरी आउँछ, त्यो यो त छलफल
त्यो त पार्टीमा एउटा बृहत छलफल हुनु
पार्टी होइन, त्यो त अहिलेको दुनियाँमा त मिडियामा त्यो छलफल भएको भए त आउनुपर्ने हो नि, त्यो काहीँ मिडियामा आएको त छैन।
आउनुपर्ने।
अब समृद्धि भन्ने कुरो चाहिँ शब्दले बेहोसार्दैन मात्रै समृद्धि त आउँदैन।
भनेको यहाँनिर तपाईँले हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीले चाहिँ नि प्रचण्डजीको साथ लिन नसक्नु भएको होला कि प्रचण्डजीले चाहिँ चिसो मन गरेर उहाँलाई साथ न
अनि मलाई लाग्छ यो विषयमा म 100% यसको दोष दिन्छु ओलीजीलाई नै। किन उहाँ चिफ भइसकेपछि जति गरे पनि एमाले ठुलो पार्टी, ठुलो पार्टीको अध्यक्ष भएपछि त बराबरी नै भन्दा भन्दै पनि उहीँ ठुलो हुनुभयो, त उहाँले नै सबैलाई समेट्ने हो, सबैको विश्वास जित्नुपर्ने हो। अब विश्वास नजितेर म नै सर्वेसर्वा भन्ने किसिमले अहिले पार्टीमै मैले सुने, म चाहिँ पेपरमा पनि अहिले आउनु लागेको छ। अब एउटा यस्तो नयाँ पिँढी आउनु थालेको छ कि अब उसले साथीको रूपमा नेतालाई हेर्ने होइन, बाउको रूपमा हेर्ने हो। ओलीबाको शैली बढ्न थाल्यो भने चाहिँ यो ओलीबाको शैली भने त छलफलको शैली होइन नि, बाले जे भन्छन् त्यही कुरो मान्छे फलो गर्ने हो, मान्नु पऱ्यो भने चाहिँ, किन हजुरबाले भने नातिले माने जस्तो त्यो शैलीले पार्टी त्यो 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 एउटा त्यो त्यस्तो एउटा पारिवारिकमा चाहिँ त्यहाँ दरबारीय शैली पार्टीभित्र भित्रिँदैछ, जसले त छलफल अगाडि लिएर आउँदैन भने चाहिँ अब यो मलाई त भियतनाममा होचिमिनको पनि त्यस्तो शैली थिएन, जसलाई होचिमिन त्यहाँ जिन्दगीभर पार्टीको अध्यक्ष भइरहे, त्यहाँ पनि मान्छे छलफल हुन्थ्यो र होचिमिनका पनि आलोचना मान्छे समालोचनाहरू हुन्थे, चिनमा माओको पनि त्यो स्थिति आउँथ्यो अरे कम्युनिस्ट पार्टीमा।
छोरोले मान्नु पर्यो।
भनेपछि यहाँ त अहिले त त्यो शैली के हो भने जो सिनियर साथीहरू छन् तीसँग सद्भाव छैन, त्यो त जो जुनियर छन् बा जो भन्ने मान्छे खालका मान्छे केटाकेटी अगाडि आएछन् उनीहरूसँग चाहिँ हातेमालो छ। ती हातेमालो गर्ने योजनामा चाहिँ गर्ने मान्छे अराएको त काम गर्छन्, म ती सब बेमान त तिनीहरूलाई पनि म भन्दिनँ, राम्रै मान्छे होलान्, तर उनीहरू दिमाग लगाएर योजना बनाएर राज्य हाँक्ने हैसियतका छैनन्।
यो भने चाहिँ के त प्रधानमन्त्रीको यो कुन मानसिकताले काम गर्यो?
मान्छे उहाँको एउटा अहमको मानसिकता, मैले जे गरेँ मैले जे जाने त्यो बराबर कसैले जानेको छैन।
यो आजको मात्र उहाँको नेचर हो कि पहिलेदेखिकै हो?
होइन, अब पहिले पहिले सुरुमा के भन्थ्यो त्यसलाई त्यसको जडै खोज्ने हो भने जुन बेला म ओलीजीलाई राम्रै चिन्थेँ र हामी राम्रो दोस्ताना थियौँ त्यतिखेर उहाँ राम्रै युवा हुनुहुन्थ्यो, म चाहिँ राष्ट्रवादी युवा हुनुहुन्थ्यो, लागेका कुरा भन्नुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, अहम साह्रै कम थियो। अब बिस्तारै उहाँलाई के भयो भने अब कति कारणले उहाँलाई हिंसा भयो, जस्तो म यहाँलाई मैले भन्ने हो भने दासढुङ्गा घटना घटिसकेपछि पार्टीमा मदन नभएपछि त महासचिव चुन्नु पर्यो। महासचिव चुन्ने बेलामा सबभन्दा पहिले मैले नै ओलीजीलाई तपाईँ महासचिव हुनु पर्यो भनेर प्रस्ताव राखेँ, उहाँले मान्नु भएन। अनि पछि गएर हाम्रो वामदेव अहिले पनि हुन्छ, वामदेवलाई मैले नै कन्भिन्स गरेर अनि वामदेव र म दुइटै गरेर ओलीजीलाई प्रस्ताव राख्यौँ। उहाँले के भन्नुभयो भने चाहिँ म जुनियर छु, मलाई कसैले टेर्दैनन्, त्यस कारण म चलाउन सक्दिनँ, माधवलाई नै गरौँ भन्नुभयो। अनि माधवलाई महासचिव बनाइयो भने चाहिँ भन्दा उहाँ त्यति हिंताबोधी हुनुहुन्थ्यो, त्यति आफूलाई जुनियर ठान्नुहुन्थ्यो। अब यो हिंताबोध र जुनियरपनले ठाउँ पाउँदै गएपछि के गर्ने रहेछ भने त्यसले अहम लिएर अगाडि आउँछ। उहाँलाई भित्र मनमा यी पुराना साथीहरू जति चाहिँ मैले मलाई हेप्छन्, यिनीहरूले मलाई चाहिँ सम्मान दिँदैनन्, यिनीहरूले मलाई टेर्दैनन्, यस्तो आशङ्काले नै उनी के हुन्छन् पुराना साथीहरूसँग एकदम बैरभाव राख्ने र नयाँ पिँढी जसले हजुरबा बा भन्छन् त्यसलाई चाहिँ अँगालो मार्ने खालको संस्कार बन्यो, जसले गर्दा देश चाहिँ ठुलो सङ्कटमा गयो, सरकार पनि सङ्कटमा छ, देश पनि सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ।
टेर्दैनन्,
किन अपर्च्युनिटी यस्तो थियो कि भन्छन् कि बीपी कोइरालाले 15 सालमा दुई तिहाई ल्याएको थियो, त दुई तिहाई ल्याउँदाखेरि दुई तिहाई सिट पार्लियामेन्टमा लिएर आउँदा त्यस पछाडि राजा थिए, राजाको सत्ता थियो, राजाको सरकार थियो, त्यो एउटा सङ्कट थियो बीपीलाई, जसलाई त्यसैले दरबारले भोलि पर्सि गएर खाइ पनि दियो।
हो, खाइ पनि दियो।
त्यो अब त दरबार पनि छैन। उहाँ अहिले दुई तिहाई भनेको त कस्तो भने यति मूर्धन्य म चाहिँ हिजोको राजा र बीपी भन्दा पनि बलियो सिङ्गल पार्लियामेन्टको नेता हुनुहुन्छ उहाँ। उहाँलाई यति ठुलो यो समयले एउटा मौका दिएको छ, त्यो मौकाको सदुपयोग होइन दुरुपयोग भयो। किन उहाँ एक्लै हिरो हुनु खोज्नुभयो। दुनियाँमा चाहे त्यो चिनिया कम्युनिस्ट पार्टीको सञ्चालन होस्, चिनिया राज्यको सञ्चालन होस्, चाहे अमेरिकै कुरो लिनुहोस्, अहिलेकै अमेरिका पनि एक्लो मान्छे त्यहाँको राष्ट्रपतिले त्यो शासन हाँक्दैन। यहीँ इन्डियामा प्रधानमन्त्री हेर्दै हामी मोदीलाई देख्छौँ, मोदी मात्र त्यहाँ प्रधानमन्त्री होइन, उनको जुन त्यहाँ ब्युरो छ भन्छ त्यहाँ उनीहरू त्यहाँ प्रधानमन्त्रीको कार्यालय जे भन्छन्, त्यो प्रधानमन्त्रीको कार्यालयमा 14-15 जना यस्ता एक्सपर्ट छन्, त्यसलाई क्रस गरेर प्रधानमन्त्री हिँड्नै सक्दैन।
हो, कार्यालय छ,
उनीहरूले ओके नगरिकन कुनै नयाँ डिसिजन उसले लिएर आउँदैन, ठुलो डिसिजन उनीहरूले डोर्याउने हो भन्छ।
उनीहरूले डोर्याउँछन्। हामी कहाँ चाहिँ नि
अब यहाँ त के छ भने उहाँ हिँड्दा हिँड्दै ओलीजीले एउटा बाटामा नयाँ भाषण गरिदिने हो, अनि उहाँकै सहयोगीले ओलीजीले नयाँ गरेको भाषण उसले रेडियोमा सुन्छ भन्छ। अनि न उहाँको प्लानिङ, त्यो कुरो प्लानिङलाई थाहा छ, न उहाँको सहयोगीलाई थाहा छ, न उहाँको सल्लाहकार टिमलाई थाहा छ, न ब्युरोक्रेसीलाई थाहा छ, अनि त्यो कहीँ पनि लागु हुँदैन।
र यसरी हिँड्दा कहाँ पुगिन्छ?
अब यसरी हिँड्दा त के हुन्छ भने यो हामी ठुलो सङ्कट निम्त्याउने ठाउँमा पुग्छौँ। चाहिँ
तर यो फेरि सरकार त यो बलियो सरकार हो नि फेरि, होइन?
होइन, सरकार बलियो भयो यो के हुँदो रहेछ भने यो मैले देखेँ, अब मेरो कुनै आरोप त होइन र मेरो कुनै त्यो अब नेगेटिभमा सराप पनि होइन, मैले देखेँ के हो भने यो संसद भनेको राजनीतिक एउटा गणितीय खेल पुरा गर्ने ठाउँ हो, यो नै सम्पूर्ण चिज होइन कि भन्छ। चुनाव पनि सम्पूर्ण चिज होइन, गणित पनि सम्पूर्ण चिज होइन। सम्पूर्ण चिज के हो भने त्यो गणितलाई संसदलाई ले सपोर्ट गरिसकेपछि अनि त्यसलाई परिचालन गर्न जान्ने व्यक्तित्वले अगाडि त्यसलाई पायो भने त्यसलाई सम्पूर्णतामा लान सक्छ। किन सामान्य सरकार पनि, सामान्य मेजोरिटीको सरकार पनि प्रधानमन्त्री चाहिँ गतिलो पऱ्यो र योजना दिन सक्ने भयो भने त उसले त देश त हाँक्छ नि, दुई तिहाई चाहिँदैन।
तर फेरि यस्तो पनि छ नि, जस्तो तपाईँको चाहिँ गठबन्धन भने चाहिँ एजेन्डाले बन्ने भयो, सरकार त अङ्क गणितले बन्छ नि त, र अङ्क गणित त यो सरकारसँग पर्याप्त छ भने
होइन होइन, मैले सामान्य मेजोरिटीको कुरो होइन, होइन त्यो त उहाँको निम्ति त्यो प्लस पोइन्ट हुँदै हो, त त्यति नै सर्वश्रेष्ठ होइन। जस्तो एकछिन मान्नु न, 5 वर्ष उहाँको जेनतेनी सरकार चल्यो अरे, यस्तै चल्यो भने 5 वर्षपछिको चुनाव के होला?
चल्यो।
किन मान्छेले जे अहिले सोचेर आएछन्, उहाँले जे जे भनेर चुनावको बेलामा उहाँले मात्रै होइन कि हजारौँ उहाँका पछिका कार्यकर्ताहरूले यो देशलाई नै मान्छेमा स्वर्णभूमि बनाउने भाषण गरेर अगाडि आएछन्। मान्छे अब त्यो कुनै बाँकी छैन, कुनै गाउँ खोला नाला सहर बाँकी नराखी सबैमा सुनको जलप लगाउने भाषण गरेर अगाडि आएछन्। अनि 5 वर्ष पछि जाँदा जस्ताको तस्तै भयो भने मान्छे बिचमा केही गडबडी भएन, उहाँकै सरकार ठिक हो र यस्तै रूपले अगाडि गयो भने 5 वर्ष पछाडिको चुनाव के होला? त्यो अहिलेको नेकपाले कति हैसियत बनाउला अनि अथवा अर्को को त्यसको विकल्पमा आउला, त्यो पछिल्ला कुरा हुन्। त्यसले हेर्दाखेरि त म सजिलो राम्रो कुरो त म देख्थिनँ। त्यस कारण
तपाईँले अहिले सरसर्ती हेर्दाखेरि चाहिँ यो सरकार 5 वर्ष सरकार हो कि बिचमा खण्डित हुने खालको सरकार हो?
अनि सरकार त गणितीय रूपले 5 वर्ष हो, तर त्यो पनि राजनीतिक रूपले के हुन्छ भने यसले आफ्नो प्रभावलाई, आफ्नो छविलाई पोजिटिभ रूपले जनताको बिचमा स्थापित गर्न सकेन भने त्यो गणितले पनि टर्माइल भूमिका खेल्छ कि तीभित्रै पनि त धेरै खेलहरू हुन सक्छन्। किन त्यहाँ सबै बा भनेर मानिरहने खालका मान्छे त छैनन्, ओली ओली बा ओली बा भनेर सबैले धुमद्वार गर्ने मान्छे त छैनन्। जस्तो अस्ति मान्छे उहाँका छोराछोरीका नाममा कुरो पनि अगाडि आए, त्यो सबै त्यही मेन्टालिटीका भइदिए त एउटा कुरो हुन्थ्यो होला। केही पर्सेन्टेज त्यस्तो हुँदा हुँदैन ठुलोले चाहिँ स्थिति झन् डामाडोल हुने भयो भनेर उनले आफ्नो फ्युचर आफू पनि हेर्ने मान्छे पनि छन् नि त्यहाँ। यो सरकार कमजोर भयो, यसले देशको आम मान्छेको चाहिँ मनोविज्ञानलाई आफ्नो पक्षमा ल्याउन सकेन भने हाम्रो दिन पनि भोलि आउँदैनन्, अझ हामी योभन्दा कमजोर हुन्छौँ भन्ने कुरो ठानेर त्यो ठान्ने योद्धाहरू चाहिँ सरकारको विरोधमा आयो भने, मेजोरिटीमा संसदीय दलमा कुरो उठ्यो भने उठ्दै उठ्न सक्छ भन्न सक्दैन, किन संसदीय व्यवस्था हो।
ती योद्धाहरू भनेको अथवा त्यसरी सोच्ने मानिस भनेको प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी यिनीहरू हुन्।
होइन, त्यो को को उठ्छन्, मलाई त ठ्याक्कै फलानाले यसो गर्छन् मैले भन्न त म भन्न खोजेको होइन। मैले सैद्धान्तिक कुरो नीतिगत कुरो के गरे हो भने सैद्धान्तिक होइन उठ्न सक्छ, किन अनि यो डिप्रेसन हुँदै गयो आम मान्छेको नजरमा सरकार 5 महिनामा 2 महिना पछाडिको 3 महिनामा नै जसरी डिप्रेस भयो, यही गोविन्द केसीकै सवालमा गोविन्द केसीलाई पहिले जसरी दुत्कारियो, मैले त देखाएको के भने गोविन्द केसीको माग अगाडि पेपरमा आउने बित्तिकै स्वयं ओलीजीले गएर हजुर यो त तपाईँ परम धन्य हो, किन काङ्ग्रेसले पनि सपोर्ट गरेको छ, मैले पनि मेरो पनि योजनाभित्र तपाईँको कार्यक्रम पर्छ र त तपाईँले जे भन्नुभयो त्यो कुरोमा म पुरा गरिदिन्छु र तपाईँ मलाई कसरी सहयोग गर्नुहुन्छ भनेर जानुपर्ने ठाउँमा।
मतलब सैद्धान्तिक रूपमा चाहिँ दलमा यो प्रश्न उठ्न सक्छ भन्ने कुरा छ तपाईँको कुरा।
अनि त्यो एउटा संजोगै के थियो भने काङ्ग्रेसले त आफ्ना कुरा केही पनि भनेको छैन, उसले गणतन्त्रदेखि लिएर संहितादेखि लिएर सारा वामपन्थीकै यो संविधान नै अहिले वामपन्थी ओरिएन्टेड छ, त्यसलाई काङ्ग्रेसले सपोर्ट गरेको छ र काङ्ग्रेसले अहिले केसीको समर्थन गर्नु भने त शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि राज्यको भूमिका बढाउने कुरोलाई सपोर्ट गरे हो।
हो हो हो,
काङ्ग्रेसले हिजो जे अपराध गरेको भए पनि अहिले त राम्रो काम गरिरहेको छ नि, आज ठिक गरिरहेको छ।
हिजो गलत गरेर आज सही।
त्यो कुरोलाई चाहिँ ओली सरकारले तुरुन्तै एक्सेप्ट गर्ने ठाउँमा 27 दिनसम्म भोक राख्यो। 27 दिनसम्म भोक राखेमा त्यहाँ गोविन्दले कति दिनले सपोर्ट गर्ला? कुरो अगाडि आयो भने पनि आखिर आम मान्छेले गोविन्दले मात्रै होइन कि डाक्टर गोविन्दले मात्रै होइन कि अरू धेरै मान्छेले के बुझे भन्दा बलजफ्ती चाहिँ ओलीजीले बुझ्या, उहाँलाई खेलाउने चाहिँ अरू नै छन् भन्ने कुरो भयो। त्यो अरूलाई खेलाउनेको आधारमा उहाँ त्यो आर्थिक स्वार्थलाई प्रयोग गर्ने मान्छेहरूको घेराको आधारमा प्रधानमन्त्री छ भन्ने कुरो बुझिसकेपछि त्यसलाई उठाएर उनीहरू कसरी अगाडि जान्छन् भन्ने एउटा सोच्ने हो।
यहाँनिर अर्को एउटा कुरा नि मलाई चाहिँ जोड्न मन लागेको, सरकार सञ्चालनको सन्दर्भ हुन चाहिँ एउटा नयाँ अभ्यास हो हाम्रो सङ्घीयता। तर अहिले मैले यो त यताउता घुम्दा मानिसहरूको कुरा सुन्दा, केही विज्ञहरूको पनि विचार सुन्दा चाहिँ के भन्दैछन् भने कि जसरी कर लगाइएको छ र त्यसले मानिसहरूलाई जसरी आहत पारेको छ, यो पाराले त आर्थिक रूपमा त सङ्घीयता टिक्ने छाँट देखिएन भनेर भन्दछन् क्या।
अब यस कुरो त मैले भनिहाल्नु समसामयिकै कुरो। मैले देखा सङ्घीयताका चारवटा करिब आधार हुन्छन् चाहिँ संहिता हुनको लागि। पहिले के हो भने भौगोलिक आधार चाहिँ संहिता स्वरूप हो। जस्तो एउटा एउटा भेग भेग जस्तो काठमाडौँ उपत्यका भने जस्तोमा चाहिँ एउटा भेगहरूको चिज हुनुपर्थ्यो भने चाहिँ यो भौगोलिक रूपले पनि नेपालमा संहिताको वातावरणलाई चाहिँ सघाउने छैन।
एउटा भौगोलिक भयो,
एक जातीयताको हिसाबले जातीय जस्तो इन्डियामा बङ्गालमा बङ्गाली, आसाममा आसामिज, बिहारमा बिहारी जस्तो एउटा जातको जुन कमान्ड छ त्यो पनि यहाँ नेपालमा छैन। जातीयताको रूपले पनि संहिताको सम्भावना छैन। अब भाषाका रूपले पनि यहाँ कुनै एउटा भाषाको चाहिँ नेपाली भाषा बाहेक कुनै एउटा भाषाको कमान्ड भएको कुनै ठाउँ छैन, भाषाको रूपले पनि छैन। चाहिँ अब धर्मको हिसाबले पनि हिन्दू, क्रिस्चियन, अब चाहिँ बुद्धिस्ट कुनै किसिमले धर्मको हिसाबले पनि त्यस्तो ग्रुप छैन, बाक्लो भन्छ मेजोरिटीको ग्रुप छैन भन्दा चारैको धर्मको हिसाबले, भूगोलको हिसाबले, जातिगत हिसाबले, धर्मको हिसाबले, भाषाको हिसाबले यी चारैवटा हिसाबले हाम्रो देशमा संहिताको सम्भावना छैन।
भाषाको हिसाबले।
अब यो संहिता किन आयो भन्दा विदेशीहरूले बलजफ्ती हाम्रा नेताहरूलाई भकाए अथवा प्रभावमा पारे अथवा भकाए अथवा कतिले त भन्छन् त्यो आर्थिकै लेनदेन पनि भयो भन्ने सम्मका चर्चा पनि अगाडि गर्छन्, जसले गर्दा हुँदै नहुने कुरो, भ्याउँदै नभ्याउने कुरोलाई बलजफ्ती संविधानमा अगाडि लिएर आइयो र संहिता घोषणा गरियो। अब संहिता घोषणा गरियो, ठिक छ, लोपमा चाहिँ अब जुनसुकै रूपले पनि संहिता अगाडि लिएर आएपछि अब त्यसलाई अहिलेको यो सरकार अब संहिता अनुकूलकोमा चाहिँ अधिकार जस्तो संविधान लेख्यो नि, अब हिजो उनीहरूले नै संहिता लेखे, आज उनीहरू नै त संहिता अनुकूलको प्रान्तलाई भन्छ र स्थानीय निकायलाई अधिकार दिन गइराखेका छैनन्। आफैमा लेख्ने, आफै संहिता घोषणा गर्ने, आफै अधिकार नदिने। एक यो कारणले पनि अब यो अहिले भइराखेको संहितामा चाहिँ सङ्कटमा फेरि संहिता पहिलो प्र्याक्टिस भएको हुनाले तीन तहकै निर्वाचन एकैचोटि गरेर तीन तहकै नयाँ नयाँ मान्छेहरूको गन्जागोल सुरु गरेर अनुभवहीनताको एउटा समस्या हुने भयो। आर्थिक पाटो आफ्नो ठाउँमा छँदैछ।
त्यही भएर गाउँतिर चाहिँ के भन्न थाले रहेछन् भने गाउँमा चाहिँ सिंहदरबार होइन सिंह पस्यो भन्न थाले रहेछ,
त्यो सिंह भन्दा पनि सिंह र भालु दुइटै पस्यो, चिछोर्ने पनि भालु पनि पस्यो भने चाहिँ किन भन्दा अहिले मैले के देख्छु भने तलमा चाहिँ अब ऐनले के दिएको छ भने स्थानीय निकायलाई, नगरपालिकालाई, गाविसलाई कर लाउने अधिकार दिएको छ।
भालु पनि हो।
त्यो अधिकार माथिबाट रोक्न पाइँदैन, उसलाई जुन निश्चित अधिकार दिएको छ। अब त्यहाँ कसरी कर लगाउने, जस्तो हिजो 200 रुपियाँ जुन काममा कर लिइन्थ्यो आज त्यो 200 रुपियाँ 2000 रुपियाँ बनायो। अब त्यो 200 तिरेको मान्छेले 2000 तिर्न सक्छ कि सक्दैन, त्यो विवेक पुर्याउने त त्यहाँ जनप्रतिनिधि छैन, त्यो अनुभवको मान्छे छैनन्। उसले के भने आफ्नो अधिकार चाहिँ मैले लगाएँ, किन केन्द्रले त्यसलाई क्यान्सल गर्न सक्दैन। अब केन्द्रले नै, केन्द्र र प्रान्त र तलको बाँडफाँडमा जाने कुरोमा पनि विवाद छ। एउटा कर केन्द्रले पनि त्यही करबाट कति पर्सेन्ट खाने हो, प्रान्तले कति खाने हो, तल कति खाने हो, त्यो बाँड्नुपर्ने र त्यसको आर्थिक बाँडफाँड गर्ने कमिटी समिति छन्। त्यसको समस्या एकातिर छ। अब अधिकार जुन स्थानीय निकायले मात्रै गर्ने छ, उसले मनमौजी गर्ने भयो, किन उसलाई विवेक छैन।
अब के हुन्छ त त्यसपछि?
यसले के गर्छ भने अझ ठुलो समस्या बनाउने भयो।
अझ ठुलो
संहिता बनेर संहिता पछाडि स्थानीय निकाय, प्रान्त, राज्यले जे मान्छेलाई राहत दिन्छ भन्ने ठानिएको थियो, त्यो राहतको ठाउँमा झन् कठिनाइ हुने भयो।
त्यस्तो
किन अब अहिले कठिनाइमा त आन्दोलन सुरु हुन थालेको छ।
अब त्यो कठिनाइ भयो भने त फेरि टिकाउन गाह्रो हुन्छ नि त्यो व्यवस्था।
अनि साँच्चीकै कठिनाइ भयो भने त यो संहिता हट्न सक्छ चाहिँ। किन यो किन जसलाई जे कुरोको निम्ति लिएर आयो, जस्तो कुनै बेला मलाई अहिले पनि याद छ, पञ्चायतकाल गइसकेपछि 46 सालमा बहुदल लिएर आइयो।
1-1.5 वर्ष बहुदल टिक्न गाह्रै भएको थियो। किन बहुदलले के गर्यो भन्दा स्कुलमा पनि काङ्ग्रेसको स्कुल र कम्युनिस्टको स्कुल भयो, अनि धारो पनि मान्छे काङ्ग्रेसको धारो र कम्युनिस्टको धारो हो गाउँमा, यस खालको एउटा चाहिँ विभाजन।
विभाजन भयो
किन त्यो बहुदलको संस्कार आउँदै आएको थिएन। पछाडि बिस्तारै बिस्तारै त्यो संस्कारलाई मान्छेले समेट्दै आए।
आयो
10-12 वर्ष पछाडि अब धाराका विवाद छैन, स्कुलका विवाद छैन, बहुदल र काङ्ग्रेस र कम्युनिस्टका विवाद अरू पोलिटिकल विवादतिर गए, तर यता सामाजिक विवाद अलिक कम हुन थाले। काङ्ग्रेसको बिहे हुने कम्युनिस्टहरू नजाने, कम्युनिस्टका कार्यकर्ताको बिहे हुने काङ्ग्रेस नआउने खालको जुन मेन्टालिटी सुरुमा थियो पछि गएर त्यो हट्दै गयो। त्यसै गरी यहाँ पनि रियलाइज गर्दै गयो भने त बिस्तारै यसले एउटा आकार लिएला। तर मलाई तर सबभन्दा ठुलो समस्या चाहिँ इकोनोमिक्स आर्थिक आधार छ।
नत्र
किन अब स्थानीय निकाय मलाई लाग्छ अहिले पनि 90% स्थानीय निकायहरू भाडामा छन्। चाहिँ गाडी छैन, अफिस छैन, कार्यालय छैन, त्यहाँ हाम्रो वार्डको पनि कार्यालय छैन, नगरपालिकाको पनि कार्यालय छैन, गाविसको पनि कार्यालय छैन। अब राज्यको त झन् बेहाल, चाहिँ मुख्यमन्त्री पनि भाडामा, म चाहिँ अफिस पनि भाडामा, अनि चाहिँ यता पार्लियामेन्ट पनि भाडामा बस्ने स्थिति छ। त्यसलाई निर्माण गर्न अरबौँ रुपियाँ चाहिन्छ, पैसा छैन, राज्यमा पनि पैसा छैन, बाहिरबाट कति पैसा आउँछ यो कुरोले। अनि फेरि तल के भइदियो भने कम्पिटिसन, अब राज्यको मन्त्री, प्रान्तको मन्त्री र केन्द्रको मन्त्री एउटै स्ट्याटसको हुनुपर्छ भन्ने सुरु भएको थियो, अथवा तनखा उति उति नै पाउनुपर्छ।
भनेको यसले ठुलो एउटा सङ्कट ल्याउनेछ
सङ्कट, आर्थिक सङ्कट साह्रै धेरै अगाडि लिएर आएको छ।
यदि विवेक प्रयोग गरिएन भनेदेखि
अब विवेक प्रयोग गरेर अब मैले अहिले देख्दिनँ केन्द्रले सबभन्दा पहिले संहिता बनाइसकेपछि जे बनाइएको छ त्यस अनुसारको अधिकार प्रयोग आयोजन गर्न सक्नु पर्यो।
सक्नु पर्यो।
तलले विवेकशील रूपले आफ्नो अधिकारलाई प्रयोग गर्न उनीहरूले जान्नु पर्यो। र जस्तो 200लाई 2000 कर लिने जुन टेन्डेन्सी आएको छ ती जनप्रतिनिधिहरूले त्यहाँ आफूले सुधार्नु पर्यो। किन त्यो पैसा लिएर अधिकार छ भन्दैमा दुरुपयोग गर्न पाइँदैन।
अब सुधारे टिक्छन्।
सो नभएर चाहिँ स्थितिमा चाहिँ अर्को अर्को रूपमा आउँछ। साँच्चै बिगारे भने सङ्गीतै हिँड्छ, होइन सुधारे भने 1-1.5 वर्षमा त्यसलाई नयाँ रूपमा लिएर जाला। तर त्यो जति गर्दा पनि मलाई देश, हाम्रो देशमा यो मैले भनेको अघि चारवटा कारण नभएको कारणले संहिताको स्थायित्व त्यति जति गणतन्त्रको स्थायित्व छ त्यति संहिताको स्थायित्व छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही त मैले मेरा के वापोहरू यहाँले राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ खरो प्रश्नमा वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।